रवि लामिछानेले अब डाक्टर स्वर्णिम वाग्लेलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने, प्रधानमन्त्रीमा अफर गरेको भन्ने कुरा अहिले बाहिरिएको छ। बालेन शाहले स्वर्णिम वाग्लेलाई मन्त्रीबाटै निकाल्ने सम्मको तयारी गरिसकेपछि यिनीहरूको बीचमा विवाद चुलिएको थियो। अस्ति त्यो धुलीखेलको रिसोर्टमा प्रधानमन्त्री बालेन शाहलाई र स्वर्णिम वाग्लेलाई सँगै राखेर बहस गर्न खोजेका रहेछन् रवि लामिछानेले। बालेन शाह त्यहाँ गइदिएनन्। त्यहाँ नगइदिइसकेपछि चाहिँ स्वर्णिम वाग्लेसँग रवि लामिछानेले 24 घन्टा समय बिताए। त्यो समयमा रवि लामिछानेले स्वर्णिम वाग्लेलाई तपाईँ ढुक्क भएर काम गर्नुहोस्, प्रधानमन्त्री बालेन शाहसँग समन्वय गरेर काम गर्नुहोस्, बाँकी म हेर्छु। यदि त्यो हुँदै भएन, प्रधानमन्त्री एकलौटी ढङ्गले अगाडि बढ्न थाल्यो, बालेन शाह एकलौटी ढङ्गले अगाडि बढ्न थाल्यो भने प्लान बीको रूपमा तपाईँलाई प्रधानमन्त्रीको रूपमा अघि सार्छु भनेर रवि लामिछानेले प्रस्ताव गरेको भन्ने कुरा अहिले बाहिर राखिएको छ। यसले फेरि थप सनसनी मचाइराखेको छ। यसलाई तपाईँले कसरी लिनुभयो?
रविले अगर बालेनलाई फेर्ने हो भने त्यो रविले फेर्नु हुँदैन। म त सुरुदेखि नै भन्दैछु नि, के अब रवि प्रधानमन्त्री हुन्छन् त या प्रधानमन्त्रीलाई हटाउँछन् त भन्ने प्रश्न यो एक महिना जति भयो होला।
तपाईँले भने जस्तै रवि लामिछाने आफै प्रधानमन्त्रीको रूपमा अघि चाहिँ सरेनन्, अब स्वर्णिम वाग्लेलाई अगाडि सार्ने तयारी गर्नै छन् क्या रविले?
त्यो गल्ती गर्नु हुँदैन भने स्वर्णिमलाई सार्यो भने त्यो चाहिँ झन् घातक हुन्छ नि।
झन् घातक हुन्छ।
किन घातक हुन्छ भने उसलाई समर्थन गर्ने, रविलाई समर्थन गर्नेले पनि स्वर्णिमलाई समर्थन गर्दैन। किनभने स्वर्णिमलाई हटाउने त जेन्युइन कज छ नि त, कारण छ नि।
हो,
यो तिनवटा कानुन जुन बनायो होइन, कर छ
कानुन छ। अहिले झनै अर्को विवाद फेरि थपियो, लासमा पनि 3% ट्याक्स भनेर चाहिँ अहिले झनै थपियो। जिउँदो छँदा मात्रै होइन, मरेपछि पनि ट्याक्स तिर्नुपर्ने कस्तो लिएर आयो स्वर्णिम वाग्लेले भनिराखेको छ।
होइन, त्यो त हस्पिटलमा ट्याक्स लाउने बित्तिकै त्यहाँबाट तपाईँले लास लिँदाखेरि बिल तिर्दाखेरि तपाईँले 3% तिर्नुपर्छ, त्यो त क्लियर छ नि।
यी सबै कुराले स्वर्णिम वाग्लेको अहिले विरोध भइराखेको अवस्थामा झनै प्रधानमन्त्रीको जनताबाटै विरोध भइराखेको छ।
जनताबाट विरोध भइराख्यो अनि
झन् प्रधानमन्त्रीको रूपमा अघि सार्दै भने त के हुन्छ त अवस्था?
त्यसपछि त रविलाई ठोक्छ नि जनता।
रविलाई फेरि सेन्ट्रल जेल पुर्याउने हो
अनि त्यहाँबाट त जनताले जसरी शेरबहादुर र शेरबहादुरको दुलैलाई घेर्न आयो त्यसरी घेर्छ नि। अर्कोपल्ट पिटाइ खाने काम चाहिँ रवि र रविको के श्रीमतीको नाम उनले खान्छ।
रवि।
किन त्यो गर्ने? तपाईँले एउटै उपाय हो, 180 जना संसदीय दलमा राख्नु, उनीहरूले छान्नु, अनि मात्रै पार्टी टुट्दैन।
र अहिले यसो रविले प्रस्ताव गर्ला स्वर्णिम वाग्लेलाई, त्यसमा अनुमोदन गर्ने काम त त्यही 182 जना सांसदहरू मध्येबाट नै गर्ने होला, हुन्छ कि हुँदैन भनेर मान्ने काम त उनीहरूले नै गर्ने होला। जे होस् रविले प्रस्ताव गर्नु नै ठुलो कुरो होइन र त्यो प्रस्ताव त गर्नु पर्यो नि त कसैले कसैले।
होइन, रविले गरेको, रविले जसलाई गरोस् हगि, रविले गरेको बालेनले विरोध गर्छ, म अरूकै अमरेशले विरोध गर्छ, म लेखेर दिन्छु, मनिषले विरोध गर्छ, तराईका सबैले विरोध गरिदियो अनि के हुन्छ त्यस बेलामा त फेरि बालेनकै खुट्टामुनि त छिर्नु, टाङमुनि त छिर्नु पर्यो नि रवि त्यस बेला।
त्यसो भए तपाईँले भन्नु खोज्नु भएको त बालेनको विकल्प छैन, बालेनले जेसुकै गरोस्, अराजकता मचाओस् कि ताण्डव मचाओस्।
होइन, बालेनको तपाईँ कुरै बुझ्नु भएन। बालेनको विकल्प किन छैन? तर बालेनको विकल्प खोज्दाखेरि स्वतन्त्र पार्टी फुट्ने गरिकन बालेनको विकल्प खोज्नु हुँदैन। मैले अहिले भर्खर बेलायतको गरेँ नि, त्यो मलाई लाग्छ लेबर पार्टीको हो क्यारे यिनीहरू, होइन, उनीहरूको संसदीय दलको मिटिङ बस्यो, त्यहाँ उसले एक दुईजनाले नाम गरे, स्ट्यामर पनि ले पनि लड्यो, हो कि होइन? त्यहाँ जसले जित्यो त्यो हो। अब तपाईँले त्यहाँ इम्पोज गर्नु हो, तपाईँले के अरे रविको चाहना अनुसारको त्यहाँ प्रधानमन्त्री बनाउने हो भनेदेखि त अर्कोले त विरोध गर्छ नि। त्यहीँबाट अब को को उठ्ने हो, 180 जना तपाईँहरू बस्नुहोस्, तपाईँहरूले जसलाई छान्नुहुन्छ हामी मान्न तयार छौँ भनेर रविले त्यति नभनिकन जसरी अहिले पार्टी त टुटेन नि, कुनै हो हल्ला पनि भएन बेलायतमा।
हो।
हेर्नुहोस्, अहिले भर्खर म टिभी हेरेर लाइभ हेरेर आइराखेको छु, होइन, त्यहाँ उनले स्ट्यामरले 10 डाउनिङ स्ट्रिट छोड्दाखेरि त्यहाँ उसलाई बिदा गर्न उसका पार्टीका कार्यकर्ता थिए, भिड लागेको थियो, त्यहाँ जनता थिए, टोलका मान्छे थिए, ती सबैसँग हात मिलाएर हाँस्दै लोग्ने स्वास्नी गए, अर्कोको लोग्ने स्वास्नीलाई तिनै भिडले स्वागत गरे।
त्यो भयो भने पार्टी फुट्दैन, बालेनको र रविको क्यान्डिडेट हुने बित्तिकै फुट्छ। त्यसमाथि पनि के अरे स्वर्णिमलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्यो भनेदेखि त पार्टी त टुट्यो भनेर भने हुन्छ। यो गल्ती गर्न दिनु हुँदैन।
यसमा दुवैजना जिम्मेवार हुनुपर्छ नि, रवि लामिछाने पनि जिम्मेवार छ, बालेन शाह पनि जिम्मेवार छ। किनभने रवि लामिछानेले गर्दा मात्रै होइन पार्टी फुट्ने, बालेन शाहले गर्दा पनि हो। बालेन शाहले यसरी एकलौटी ढङ्ग नदेखाए, मिलेर काम गरे, सम्झाए बुझाए, समन्वय गरेदेखि त रविले पनि त यो कदम चाल्न बाध्य हुने छैन।
केमा मिल्नु, केमा मिल्नु, यो करमा मिल्नु
सबै कुरामा कर्म पनि सम्झाउनु नि त अर्थमन्त्रीलाई।
होइन। सुन्नु, गल्ती बालेनको एउटै हो, त्यो के हो भनेदेखि 4 महिना लुकेर बस्नु, कसैसँग सम्पर्कमा नबस्नु। त्यतिखेरै बाहिर आइदिएको भए, आफ्नो भिजन राखिदिएको भए त्यही अनुसारले बजेट बनाउन कर लाग्थ्यो।
त्यही अनुसारको बजेट बनाउँथ्यो स्वर्णिम वाग्लेले।
आफ्नो भिजन चाहिँ नराख्ने, राति स्ट्याटस लेखेर 3 जना अँगालो मारेर नेपाल बनाउने हामी हो भनेर आफ्नै फेसबुकमा चाहिँ स्ट्याटस लेख्नेले चाहिँ अनि त्यो दरार त्यहीँ पैदा भएको हो कि होइन? क्र्याक त त्यहीँबाट सुरु भयो नि त, हो कि?
हो हो।
अब अहिले बल्ल हामीले जुन चिज सुरुदेखि भनिराखेका त त्यही चिज गरिराखेका छन्। अहिले भाइले भने अनुसार भारतको एम्बेसेडरसँग उनी एक्लै एक्लै भेट्दैछन्, चाइनाको एम्बेसेडरसँग एक्लै एक्लै भेट्दैछन्। अब दुईटालाई भेटेर फेरि खेलाउन खोजे, के अरे प्रचण्डले त्यही गर्न खोजेको हो, ओलीले त्यही गरेको हो, शेरबहादुरले त्यही गरेको, त्यही गर्न खोज्यो भने उनी खाल्डोमा परे, देश पनि खाल्डोमा पऱ्यो।
यो 100 दिनको बिचमा चाहिँ बालेन शाहले सोचेका थिए मन्त्रीहरूलाई जिम्मा दिउँ, मन्त्रीहरूले गरिहाल्छ, म त प्रधानमन्त्री हो, यसो कसैले नराम्रो गर्न थाल्यो भने त्यहाँ हस्तक्षेप गर्ने मात्रै हो मेरो काम भनेर बसेका थियो होला। तर यो 100 दिनको जति काम हेरे, जति पनि यो मन्त्रीहरूको विवाद आयो, त्यसपछि चाहिँ बालेन शाहले बुझे होलान्, ओहो मन्त्रीहरूले त नगर्दो रहेछ, मन्त्रीहरू भने त एउटा नोकर जस्तो मात्रै रहेछ, अराको काम गर्ने नत्र नगर्ने रहेछ, मै आउनु रहेछ पर्ने रहेछ फिल्डमा भन्ने कुरो चाहिँ अब बुझ्यो होइन बालेन शाहले।
होइन, म त के सुन्दै थिएँ भने मन्त्रीहरूले पनि भेट पाउँदैन, अनि मन्त्रीले काम गरोस् कि? मन्त्रीलाई त्यो रोड म्याप दिनुपर्छ कि पर्दैन? सबैभन्दा ठुलो गल्ती बालेनले के गर्यो भने उनी प्रधानमन्त्रीको शपथ खाइसकेपछि केही घन्टाभित्र राष्ट्रको नाममा सम्बोधन गर्नुपर्छ। त्यो राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि हामीले त सुरुदेखि भनेको 62 लाख जसले चाहिँ भोट हालेन स्वतन्त्र पार्टीलाई र विपक्षी दललाई हाले, हो कि होइन? त्यसको विश्वास जित्नुपर्छ। अब देशमा भएका समस्या यसरी हल गर्छु भनेर भनेको भए जनता पनि तयार हुन्थ्यो क्या, सुकुम्बासी पनि तयार भएर बस्थे, ए अब हामीले छोड्नु पर्ने रहेछ भन्ने। त्यो सम्बोधन भनेको त धन्यवाद दिनको लागि सम्बोधन होइन, आफ्नो कार्यक्रम बताउने हो, त्यो विश्वास जगाउने हो, विश्वास लिने हो, विश्वासलाई कायम गराउने हो। जुन 52 लाख भोट पाएको थियो त्यसमाथि अझै 62 लाखको पनि विश्वास जितेर गर्नुपर्ने। अहिले पनि बालेनले दुईटा काम गर्न सक्नुपर्छ। एउटा यो करहरू हटाउने, दोस्रो यी जति पैसा छन्, जस्तो अहिले सरकारकै तर्फबाट हामी तिर्दिन्छौँ भनेर मन्त्रीहरूले भनेको सुनिन्छ यो बचतकर्ताको, त्यसको त विरोध हुन्छ नि। हामीले तिरेको करले दिने होइन नि, हामीले त बाटो देखाएको छ नि। 14.5 लाख ऋणी छन्, त्यो ऋणीहरूले केही नभए भने 2 खरब रुपियाँ लिएको होला त्यसको आसपास। त्यो 2 खरब सञ्चितबाट लिनु, ऋणी पनि खुसी हुन्छ, ब्याज घटेर आउँछ, पुरानो मिटर ब्याज घटाइ के अरे प्यानल ब्याज घटाइदिनु, ब्याजमा रियायत दिनु, अनि पैसा तिर्ने टाइम दिएपछि त उनीहरूको सम्पत्ति त माया मार्दैन नि, पैसा कतै नडुब्ने, त्यो गरिदिएको भए आज सबैतिर वाह वाह हुन्थ्यो। यो 70 अरब रुपियाँ त्यस्तै सरकारले नतिरी हुँदैन। एउटा निर्माण व्यवसायसँग सम्बन्धित एउटा भाइले त आत्महत्या गरेर त म भन्दैछु नि।
हो, यो जस्तो बालेन शाह अहिले जति पनि चुरोफिरो देखाइरहेको छ, सरकारमा टिकेको, सत्तामा टिकेको, जनताको समर्थनले मात्रै हो, यसमा कुनै पनि सङ्गठन पार्टीको समर्थन छैन जस्तो त देखिएको छ। जस्तो यदि बालेन शाह जनताको नजरमा अनपपुलर हुन्थ्यो हो भने रवि लामिछानेले एक मिनट पनि बालेन शाहलाई त्यो कुर्सीमा टिक्न दिँदैन। त्यो स्वर्णिम वाग्लेसँग कुरामा पनि त्यही भनेको भन्ने कुरा बाहिरिएको छ। यदि बालेन शाह यो प्लान बीको रूपमा स्वर्णिमलाई अघि सार्ने कुरामा चाहिँ यदि बालेन शाह अनपपुलर अझै धेरै हुँदै गए भने चाहिँ तपाईँलाई प्रधानमन्त्रीको रूपमा अघि सार्ने भनेर प्रस्ताव गरेको। यो तत्काल अहिलेको अवस्थामा यो पपुलर हुँदा हुँदै चाहिँ बालेन शाहलाई हटाउन सक्दैन रवि लामिछानेले, जनताको आक्रोश बढ्छ भन्ने कुरो बालेन र रविले त्यो पनि बुझेका छन्। त्यस कारणले रविलाई त कस्तो भन्दा यो सरकारले नराम्रो काम गरोस् अनि बालेन शाहप्रति जनताको आक्रोश बढ्योस्, त्यसपछि मैले अर्को मान्छे प्रधानमन्त्री बनाउन पाउँछु भन्ने रवि लामिछानेको त्यो धारणा पो रहेछ जस्तो पनि देखियो त अब त, होइन?
त्यो हुन सक्छ। त्यो विनाशकाले विपरीत बुद्धि भनेको बल्ल बल्ल यो 2/3 आएको छ होइन। यी दुइटै नेगेटिभ सोच्ने भयो क्या, बालेन पनि नेगेटिभ सोच्छ होइन, रवि पनि ऊ त झन् नेगेटिभ नै सोच्ने हो होइन, त्यसमा त कुनै दुई मत छैन।
खुरापाती दिमाग।
यी दुईटालाई हटाउनु नि 180 जनाले, म त भन्दैछु त देशको कल्याण गर्ने हो भने हेर्नुहोस् अघि।
अह।
तर अब हटाउने भन्ने हामी जसलाई भन्दैछ तिनीहरूले नै नाङ्गो नाच गएर जापानमा देखाइराखेका छन्, लाजै मर्दो कुरा। अब एउटै उपाय छ, मलाई कसैले सोध्छ भने भारत जानुभन्दा पहिले यहाँ सर्वपक्षीय भेला गर्यो भने बालेनलाई कसैले हटाउन सक्दैन, भारतले पनि साथ दिन्छ। किनभने त्यो सर्वपक्षीयबाट जे निष्कर्ष निक्लिन्छ त्यो मानिदिएपछि त रविको त केही दाल गर्दैन नि।
यो दुई तिन
अहिले एउटा कुरा मैले के भन्दै थिएँ भने 52 लाखबाट अहिले स्थानीय इकाइको चुनावमा गयो भने आधी पनि भोट आउँदैन। त्यो त्यसैले त हामीले भनेको कुरा सही रहेछ र त अहिले जुर्म रहिराखेको छ रवि त। हामी त डे वानदेखि यही चिज भनिराखेको छौँ, बालेनले शपथ लिँदाखेरिदेखि नै यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् हामी त भनिराखेकै छौँ नि त। आज त्यही चिज अहिले बाहिर आइराखेको छ।
यो दुई तिनवटा कुराले गर्दा प्रधानमन्त्री बालेन शाहको विरोध पनि भयो, आक्रोश पनि भयो। जस्तो मुख्य कुरा रविले लामिछानेसँग सम्बन्ध बिग्रिनुको कारण पनि यही नै हो सायद। यो पासपोर्ट ठेक्का प्रकरणमा जति पनि प्रधानमन्त्रीहरूले हस्तक्षेप गरेका थिए, प्रधानमन्त्रीको टिम सचिवालयबाट हस्तक्षेप भएको थियो, त्यो गलत रहेछ भन्ने कुरा त अहिले यतिखेर प्रमाणितै भइसकेको छ, साबितै भइसकेको छ। त्यसले गर्दाखेरिमा बालेनको विरोध गर्ने रवि लामिछानेले एउटा नैतिक बल पाए। र अर्को कुरा जस्तो यो केही दिन अगाडि जुन कुरा आएको थियो, प्रधानमन्त्री बालेन शाहले सिधै आइजिपीलाई निर्देशन दिएर त्यो उद्योग मन्त्रीलाई चाहिँ जेलमा थुन्देऊ भन्नेको आदेश दिएको कुरा बाहिरिएको थियो। त्यसमा कुमार बेन, बालेन शाहको सल्लाहकार कुमार बेनले सिधै आइजिपीलाई फोन गरेर भनेको भन्ने कुरा आछ। र त्यो सँगसँगै कुमार बेनले ती मन्त्रीलाई पनि राजीनामा दिनुहोस् तपाईँ भनेर चाहिँ भनेका अरे, र राजीनामा त दिन म तयार छु, तर राजीनामा दिँदाखेरिमा म त्यहाँ कारण पनि खुलाइदिन्छु, राजीनामाको पत्रमै म कारण खुलाइदिन्छु के कारणले हो भनेर भनिदिइसकेपछि चाहिँ कुमार बेन पनि झस्किएको, प्रधानमन्त्री सचिवालय पनि झस्किएर त्यो राजीनामाको विषयबाट पनि पछि हटेको भन्ने कुरा आएको छ। त्यो कारण के चाहिँ के भने जस्तो केही दिन अगाडि त्यो पेट्रोलको मूल्य घटाएको थियो 20 रुपियाँ, त्यो घटाएको कुरामा चाहिँ किन घटायो त्यत्तिकै सरकारसँग सल्लाह नगरिकन किन घटाइस् भनेर चाहिँ प्रधानमन्त्रीबाट त्यो कुरा भएको अरे। अनि यता मन्त्रीको चाहिँ स्पष्टीकरण के आयो अरे भने अन्तर्राष्ट्रिय बजारमा सबै घटेको कारणले मैले मूल्य समायोजन गर्नको लागि भनेर घटाएको हुँ भनेर चाहिँ उहाँले जुन स्पष्टीकरण दिइसकेपछि प्रधानमन्त्रीहरू ब्याक भएको भन्ने कुरा अहिले बाहिर राखिएको छ। यो कुराले त प्रधानमन्त्रीको त विरोधै हुनुपर्ने अवस्था हो नि, होइन र?
होइन, यो अनाडीले एउटा भन्छ नि बच्चों का संग गधे का सवार, मान्छेलाई के अरे बदनाम गर्नु पर्यो या कसैलाई दण्डित गर्नु पर्यो भने त्यो चोर या फटालाई कालो मुसो दलेर गधा चढाएर घुमाउँछन् नि अघि। त यो बेनहरू यी सबैजना केटाकेटीहरू हुन् यिनीहरू। अब त्यो चिज त देखिहाल्यो, प्रधानमन्त्रीले नै 2 दिन त मलाई रेस्ट चाहिन्छ, हँसी मजाक गर्न पनि नपाउने हो भने त्यो चिज प्रधानमन्त्रीलाई त्यो सुविधै छैन भने कुनै देशको प्रधानमन्त्रीलाई त्यो सुविधा हुँदैन। त्यो कुर्सी नै त्यस्तो, त्यहाँ मोज गर्न जाने कुर्सी होइन। त्यही मोज गर्ने भएर त 33 वर्ष 35 वर्ष हाम्रो खेर गएको, यत्रो ऋण भएको, त्यो छँदै छैन। त यो चिज यिनीहरूले तुरन्तै निर्णय गर्नुपर्ने, तुरन्तै कुरा गर्नुपर्ने। अब यिनीहरूसँगको लैलैमा लागेर अब प्रधानमन्त्री को कुमार बेन प्रधानमन्त्रीको कुरा मान्ने कि आइजीले कि प्रधानमन्त्रीले भन्नुपर्ने? प्रधानमन्त्री चाहिँ आफू नबोल्ने।
कुमार बेनको के अरे राज्य आतङ्क त सिंहदरबारमा छ भन्ने कुरा त अहिले छ्यापछ्याप्ती भइराखेको छ नि।
अनि यो परिवर्तन ल्याएको के काम भनेको सुरुदेखि भने प्रधानमन्त्रीको पोस्ट भनेको डाइरेक्ट मोनिटर गर्ने पोस्ट हो क्या। अब हिजो भारतमै त्यो जुन कक्रोच पार्टीले गर्यो, उही जेनजिन राम राख्न नसकेर मात्रै कक्रोच भनेको हो नि।
हो। यो त सेम हो।
त्यहाँ त्यो के वाङचुक भन्ने एउटा अझै पनि हस्पिटलमै छ। अब यहाँ कुरा मिलिसक्यो, सरकार र त्यो कक्रोच पार्टीका युवाहरूसँग कुरा मिलिसक्यो, यिनीहरू जति उफ्रे पनि 2 घन्टामा त्यहाँ त सडक खाली भइगयो। अघि प्रधानमन्त्री पार्लियामेन्टभित्र बसेर उनी त्यसलाई हेरिराखेका थिए, कहीँ तलमाथि भयो भनेदेखि त्यो उनले गाइड गरिराखेको। प्राइम मिनिस्टर भनेको चिज त्यो हो नि। उनले, हाम्रो प्राइम मिनिस्टरले पनि अफिसमा बसेर सदनको जुन काम कारवाही त हेरिराखेका थिए, त्यसरी उसले पनि त्यहाँ त सबै सिसिटिभी छ, लाइभ ब्रोडकास्ट भइरहेको थियो। म दिनभरि त्यो हेरि नै राखेको थिएँ 10 बजेदेखि।
यदि त्यो जुन उद्योग मन्त्री छ, ऊर्जा तथा उद्योग मन्त्रीहरू छन्, उसलाई हटाउन खोजेको जस्तो सरकारले अस्ति बालेन शाहले मन्त्री खोज्न खोजेको, हटाउन खोजेको कुरा आएको थियो, त्यो हेर्दाखेरिमा त जनताको पक्षमा निर्णय गर्दाखेरिमा बालेन शाहले प्रधानमन्त्रीले पद खोज्छ, जेल हाल्छ भने त त्यो त प्रधानमन्त्रीको यसै पनि अनपपुलर हुने नै कुरा त हो नि। जनताको पक्षमा पेट्रोलको मूल्य घटाइदियो, पेट्रोलको मूल्य किन घटाइस् भनेर जेल हाल्न खोज्यो प्रधानमन्त्रीले, यसको अर्थ त जनताको पक्षमा निर्णय गर्न नदिएको हो।
होइन, कुरा यस्तो हो, नबुझ्ने। अब यी कुमार बेनहरू को को छन्, अब म त चिन्दा पनि चिन्दैन। अघि तपाईँहरूकैले नाम सुने, अनुहार पनि मैले त देखेको पनि छैन, अघि मैले फोटो पनि देखेको छैन। त के हुन्छ भने हाम्रो तेलको कुरा, पेट्रोल, डिजल, हवाई इन्धन, खाना पकाउने ग्यास, यो इन्डियन ओइल कर्पोरेसनले नै तय गरेर पठाउँछ, हो कि होइन? त्यो त्यहाँ घट्दाखेरि यहाँ पनि घट्छ, त्यहाँ बढ्दाखेरि यहाँ पनि बढ्छ। हाम्रो त्यस्तो कनेक्सन छ यो यस चिजमा। अब भारतमा घटिसकेको थियो, उसले घटाएर दाम पठाएपछि त्यहाँ चाहिँ यहाँ पनि घटाउन कर लाग्छ अघि।
मूल्य समायोजन गर्नु पर्यो।
त्यस कारणले म भन्दैछु, म कहाँनिर चाहिँ शङ्का हुन्छ भने घटेर त आयो, जानकारी कसलाई हुन्छ?
यसमा त त्यो उद्योग मन्त्री ठिक रहेछ भन्ने कुरा आयो नि।
पब्लिकलाई त हुँदैन, त्यो सरकारलाई हुन्छ या नेपाल ओइल निगमलाई हुन्छ, होइन?
आयल निगमलाई हुन्छ।
जुन ऊ हो यो यसलाई मोनिटर गर्ने जुन सङ्गठन या पार्टी या कर्मचारी हो, विभाग हो, त्यसैले गर्छ।
विभाग।
त्यहाँ आइसकेपछि मन्त्रीलाई थाहा हुन्छ। अनि त्यो ओइल कर्पोरेसनले, ओइल निगमले के गर्छ भनेदेखि पहिले नै, यो त रातको 12 बजे हुन्छ, उनीहरूले पहिले नै आफ्नो स्टक ती व्यापारीहरूलाई, जो पेट्रोल पम्पवालाहरू हुन्छन् तिनीहरूलाई भनेर तिमीहरूको भर है भनेर पहिले नै भन्छ र पुरानै रेटमा उनीहरूले भरेको हुन्छ। या बढ्दाखेरि चाहिँ के हुन्छ भनेदेखि नकिन है, भोलिदेखि घट्दैछ भनेपछि उनीहरूले बरु पेट्रोल पम्प बन्द गर्छ, हाम्रो जनताले चाहिँ पेट्रोल पाउँदैन, भोलिपल्ट गर्छ र आफ्नो स्टक सिद्ध्याउनपट्टि लाग्छ, किनभने भोलि त घट्छ, त्यो पुरानो स्टक त घट्ने हो। त्यो बिचको मार्जिन खाने त्यो जुन इन्फर्मेसन हो त्यो चुहाउँदाखेरि पैसा खान्छ। अब त्यसमा मन्त्रीको भाग छ छैन त्यो त मन्त्रीले जानोस् है, त्यो त प्रधानमन्त्रीले पनि कन्ट्रोल गर्न सक्दैन, हो कि होइन? त्यो त जहाँ पनि तपाईँले एउटा भाँडोबाट अर्को भाँडोमा दुध खनाउँदाखेरि दुई चार थोपा खस्छ पनि दुई चार थोपा त्यो भाँडैमा पनि रहन्छ, तपाईँ के गर्न सक्नुहुन्न।
रल पल त हुन्छ। भाँडा अड्किन्छ।
त्यस्तै हो, तपाईँले महको चाका काटेपछि हो कि होइन, हातमा त मह लाग्छ नै, हातमा त्यो चाका नसमातिकन तपाईँ काट्न सक्नुहुन्न। अब त्यो चाका पुछेर त हुँदैन, उसमा त पुछेर राख्नु होला, त्यही पनि त केही न केही त हुन्छ। अब कि त त्यसले तपाईँले चाटेर मह पनि खानु पर्यो, कि त तपाईँले हात धुनु पर्यो। हात धुनुभन्दा त चाट्नु नै बेस हो नि त। त्यही मात्रै गरेको हो, यसमा अर्को ठुलो कुरा केही छैन। यो
भनेपछि त्यसमा दोषी को त, प्रधानमन्त्री कि उद्योग मन्त्री
जसले सल्लाह दियो प्रधानमन्त्रीलाई त्यो दोषी
कुमार बेन?
यो हो। अब म के जान्नु, फेरि मलाई नै गोद्लान्, मैले नजानेको कुरा। जसले सल्लाह दियो।
जे होस्, अब मन्त्रीमण्डल हेरफेर गर्नको लागि पनि सहमति जुटिसकेको छ भन्ने कुरा आछ। अब केही दिनभित्रमा मन्त्रीमण्डल हेरफेर हुन्छ। मन्त्रीमण्डल हेरफेर हुँदा ठुलै उथलपुथल हुने देखिन्छ। प्रधानमन्त्रीले फेर्न खोजेको मन्त्री त्यही उद्योग मन्त्रीदेखि लिएर धेरैवटा मन्त्री छन्, चार पाँचवटा आफ्नो नजिकका मन्त्री बाहेक सबै फेर्न खोजेका छन् प्रधानमन्त्रीले। त्यो हुँदाखेरिमा मन्त्री फेर्दाखेरिमा पार्टी एकतामा कतिको असर पर्छ?
पार्टी एकता मेरो विचारमा चर्किसकेको छ पार्टी। यो पार्टीलाई एक
अब फेर्ने मन्त्री त पक्कै पनि रवि लामिछानेको मान्छेलाई त पक्कै बनाउँदैन बालेनले।
नबनाइकन त अनि सहमति के भयो, केमा चाहिँ भयो त?
बालेन शाहको एकल सहमति होला, सचिवालयको सहमति।
त्यो एकल सहमति होइन, एकल सहमतिमा पनि सहमति त दियो होला नि त रविले, कि दिएन? कि जब गर्ने हो भने सहमति भइसकेको छ भने अहिले भर्खर भाइले यो शब्द उठाएको हुनाले कि त एकलौटी गर्छु भनेर भन्नु पर्यो, हो क्या
सहमति भन्नाले सचिवालयमा सल्लाह भएको होला, प्रधानमन्त्रीको सचिवालयमा। रविले त प्लान बी अघि सारेको भन्ने कुरो त आइसकेको छ नि।
होइन त? अनि रविसँग सहमति नभइकन पार्टी कसरी एक ढिक्का हुन्छ?
भनेपछि पार्टी फुट्यो,
आफूसँग मात्रै गर्ने कुरा त होइन नि,
पार्टी चिरिएको भन्ने कुरा त हिजोदेखि त छ्याप व्यापक रूपमा आछ नि।
होइन? यो तिनवटा फ्याक्सन मिलेर बनेको पार्टी त हामी सुरुदेखि नै भन्दैछौँ, हामीलाई गाली गर्दैथे। हिजो भाइले जब यो कुरा उठाउनु भयो कि यिनीहरू स्वर्णिम र रवि चाहिँ त्यहाँ गए, के अरे रिसोर्टमा गए भन्दाखेरि एउटा निकै चलन चल्तीको एउटा पडकास्ट मैले एकजना भाइको सुनेको थिएँ, नाम चाहिँ मलाई याद छैन।
रिसोर्टमा।
उनी के भन्दै थियो भने यो त्यसै हावा चलाएको छ, यो गलत कुरा हो, उनीहरू एउटा रिफ्रेस हुनको लागि पारिवारिक रूपले गएको हो, त्यहाँ बालेन पनि आउनेवाला थिए अरे, तर बालेनको पेट बिग्रेको हुनाले त्यो राति आएनन्, होइन भोलि बिहान पनि आउने भन्ने कुरा थियो, भोलिपल्ट बिहान त्यहाँ पनि स्वास्थ्य ठिक नभएर आएन भनेपछि त त्यहाँ केही न केही सल्लाह गर्नै बोलाएको रहेछ।
स्वास्थ्यको समस्या देखाएर नगएको भन्ने।
त्यहाँ अस्तिको जस्तो राति तिनजना बसेर अँगालो मारेर नेपाल बनाउने तिनजना हो भन्ने त्यो गर्न त गएको थिएन होला, कुनै समस्या भएर गएको, त्यसमा बालेनको सहमति भएन भन्ने कुरा त देखियो,
हो हो, बालेन शाहले इन्कार गर्यो त्यो कुरालाई।
इन्कार गरेर देखियो। अगर त्यो हो भने होइन भनेदेखि तपाईँले भनेको कुरामा चाहिँ बरु बेसी दम छ कि यी दुईजना मात्रै गएका हुन्, त्यहाँ फ्यामिली लिएर त जान्छन् नै, फ्यामिली लिएर गएन भने भन्ने मौका पाउँछन्, यहाँ कोही बिरामीको दवाई गर्न भनेर जान्छन्, हो कि होइन? अब दिल्ली जाने भएर शेरबहादुर मोदीलाई भेट हुन्छ भनेर चाहिँ उनले के गर्यो भने कुम्भको बेलामा नुहाउने, कुम्भ दर्शन गर्न जाने, नुहाउने भनेर प्रोग्राम बना, यहाँबाट दिल्ली जाने भए दिल्लीमा मोदीले भेट नदिने भएपछि क्यान्सल गरे। त्यो एउटा बहाना गर्छन्, त्यो बहाना मात्रै हो। तर एउटै चिज म अझ पनि बारम्बार भन्छु, प्रधानमन्त्रीले सर्वपक्षीय भेला गरे भने यो एकैचोटि लुचो जान्छ। अस्ति भर्खर एक गते लुचो फालेको थियो भनेको थियो नि, उनी बाहिर आएपछि अब प्रधानमन्त्री अगाडि आउनुपर्छ। अहिले संविधान संशोधनको विषय आइराखेका छन्, यी ठुल्ठुला जल्दा बल्दा समस्या छन्, आर्थिक समस्या छ। त्यो जबसम्म जडमा तपाईँ पानी पुर्याउन सक्नुहुन्न तबसम्म तपाईँले माथि मात्रै पानी दिएर बिरुवा बाँच्दैन।
यो देशको जनतालाई देश बचाउनु छ भने जरो भनेको लास्ट मान्छेको लागि तपाईँले काम गर्न सक्नु भएन भने तपाईँको सरकार पनि बाँच्दैन।
भारतमा निकै ठुलो आन्दोलन भयो। नेपालको जेनजी आन्दोलन जस्तै कक्रोच जनता पार्टी र विपक्षी दलहरूले गरेको आन्दोलनमा अश्रु ग्यास प्रहारसम्म भयो। संसद भवन कब्जा गर्न खोजेपछि, भारतको संसद भवन कब्जा गर्न खोजेपछि मोदीले संसद छोडेर हिँडे भन्ने किसिमले सनसनी मचियो। ती कक्रोच जनता पार्टीहरूले चलो संसद भन्ने खालको एउटा आन्दोलनको नारा लगाएर चाहिँ संसद भवनतर्फ अघि बढेको थियो। त्यहाँको आक्रोशित भिडले चाहिँ नेपाल बनाइदिङ्गे नेपाल, हामी नेपाल जस्तै जलाइदिन्छौँ संसद भवन भन्दै आक्रोशित रूपमा अघि बढेको थियो। निकै तनावपूर्ण अवस्था सिर्जना भएको थियो। के साँच्चीकै मोदी सरकार ढल्नै खोज्या हो त? मोदीलाई पनि नेपालमा जस्तै लखेट्नै खोज्या हो त भारतमा?
यो तपाईँहरूको नेपालको मिडियामा आएको होला, म त दिनभरि लाइभै हेरिराखेको थिएँ नि हिजो, होइन। त्यहाँ के भयो भनेदेखि जसरी यहाँ 23 गते स्टुडेन्ट्सहरूले सुरु गरे, त्यसपछि 24 गते चाहिँ आएर हाइज्याक भयो नि त पार्टीहरूले।
हो।
त्यस्तै त्यहाँ चाहिँ आम आदमी पार्टी होइन, कम्युनिस्टहरू यिनीहरू गएर त्यहाँ त्यो मार्चमा उनीहरूले पनि साथ दिएको थियो, विपक्षी दलहरूले पनि दिएको थियो।
हो।
यहाँ 23 गते पार्टी चाहिँ अरू आएका थिएनन् या स्वतन्त्र पार्टी आएको थिएन सडकमा। 24 गते मात्रै उसले जेल तोडेको हो नि त।
हो।
त्यो नेपाल जस्तै सदनमा आगो लगाउनुपर्छ भनेर उक्साइराखेका थिए। तर भारत सरकारले के गर्यो भनेदेखि उनीहरूले 10 बजे वार्ताको पनि सँगसँगै प्रस्ताव राखेको रहेछ कक्रोच पार्टीले। 3 बजे 2 बजेतिर कुरा गर्न बोलायो। त्यहाँको जेपी नड्डा भनेको चाहिँ अहिले मन्त्री छ, पहिलेको त्यो भारतीय जनता पार्टीको प्रेसिडेन्ट हो, ऊ सिनियर हो। उसले कुरा गरेर कुरा गर्ने बित्तिकै शान्त भयो। यहाँ पनि 23 गते गोली नचलाइकन त्यहाँ माइती घरमा गएर जेनजीका प्रतिनिधिहरूलाई बोलाएर चाहिँ कुरा गरिदिएको भए, चाहिँ ओलीले कुरा गरिदिएको भए या शेरबहादुरले सरकार छोडेर कुरा गर्नुपर्छ भनिदिएको भए यहाँ पनि त्यस्तो विध्वंस हुने थिएन, न रविले जेल तोड्न पाउँथ्यो, हो कि होइन? त मैले यो कुरा चाहिँ किन भाइले उठाएको पनि ठिक हो, मैले पनि किन यसलाई चाहिँ जोड दिएको भने अहिले पनि यही सरकारको विरुद्ध विभिन्न सङ्घ सङ्गठन व्यवसायहरूको तर्फबाट आन्दोलन हुने छाँटकाँट देखिँदैछ नेपालमा, होइन?
नेपालमा?
जस्तो किसान सन्तुष्ट छैन, सुकुम्बासी सन्तुष्ट छैनन्, जो पैसा धरोटी के अरे बचतकर्ताहरू सन्तुष्ट छैनन्, अनि यो व्यवसाय निर्माण व्यवसायहरू सन्तुष्ट छैनन्, बोर्डरका जनता सन्तुष्ट छैनन्। यदि त्यस्तो भयो भने सबैभन्दा राम्रो कुरा प्रधानमन्त्रीले डाइरेक्ट हस्तक्षेप गरेर वार्तामा जानुपर्छ र त्यसलाई सामसुम पार्नुपर्छ, नभए अर्को विध्वंस हुन्छ। यहाँ फेरि जेनजी नै असन्तुष्ट छन् यो सरकारबाट, हो कि होइन? त्यो 23 गते भदौ त्यो जो सडकमा उत्रेका थिए, माइती घरमा थिए, तिनै अहिले यो सरकारको विरुद्धमा छ। किनभने जेनजीको प्रतिनिधित्व नै छैन भने पनि हुन्छ।
अब प्रधानमन्त्रीले नेपालको कुरा गर्दा नेपालको प्रधानमन्त्रीले डाइरेक्ट हस्तक्षेप गर्नुपर्छ भनेर तपाईँले भन्नुभयो। अहिले पछिल्लो समयमा बालेन शाहले साँच्चीकै भन्ने हो भने सबै क्षेत्रमा डाइरेक्ट हस्तक्षेप गरेको देखिन्छ। जस्तो अर्थ सम्बन्धी कुराहरूमा राष्ट्र ब्याङ्कसँग भेटघाट गर्नेदेखि लिएर सेयर बजारका विभिन्न उसँग भेटघाट गर्नेदेखि लिएर हरेक कुरामा मन्त्रीलाई बाइपास गरेर प्रधानमन्त्रीले आफैले डाइरेक्ट हस्तक्षेप गरेको छ। एक दुई दिन यता यो देखिएको छ। अब केही दिनपछि प्रधानमन्त्री बालेन शाहले भारतको राजदूत र चीनको राजदूतसँग छुट्टा छुट्टै एक्लै एक्लै वान टु वान भेटवार्ता गर्दैछन् रे, कूटनीतिक सहमति, कूटनीतिक वार्ता गर्नको लागि भनेर। यसको अर्थ प्रधानमन्त्री बालेन शाहले अब के साँच्चीकै सबै क्षेत्रमा हस्तक्षेप गरेर एकलौटी ढङ्गले प्रधानमन्त्रीले मात्रै चलाउने तरिकाले अगाडि बढ्न खोजिया हो? मन्त्रीहरूले काम गर्न नसकेका हो? मन्त्रीहरू अयोग्य भइदिएको हो त अहिलेको अवस्थामा?
अब भाइले भनेअनुसारको डाइरेक्ट अब प्रधानमन्त्री अगाडि आएका छन्, त्यो हामीले सुरुदेखि भनेकै कुरा हो। प्रधानमन्त्री अगाडि आएर फेस गर्नुपर्छ, अर्कालाई अगाडि सारेर हुँदैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, उनले कसलाई चाहिँ भेटेका छन्? अर्थविदलाई, माथिल्लो तहका मान्छेहरूलाई, मिडल क्लास र अप्पर मिडल क्लासका मान्छेहरूलाई भेटिराखेका छन्।
हो हो हो।
यही गल्ती, जुन गल्ती अर्थमन्त्रीले गरे त्यही गल्ती बालेनले पनि गर्दैछन्। उनले भेट्नुपर्ने को हो र समस्या कहाँनिर छ भने गरिबमा समस्या छ क्या, धनीमा समस्या छैन। ती जतिलाई भेटे बालेनले तिनीहरूसँग सरकार पल्टाउने या सरकारको विरोध गर्ने तागत छैन, किनभने उनीहरू सरकारमै आधारित आश्रित जमात हो क्या। व्यापारी सरकारसँग न्यु खोज्न सक्दैन, उद्योगपति सरकारसँग न्यु खोज्न सक्दैन, सेयर बजार सरकारसँग न्यु खोज्न सक्दैन, राष्ट्र ब्याङ्क सरकारसँग न्यु खोज्न सक्दैन, हो कि होइन?
तर यो सबै गरिबलाई पनि धनी बनाउने, आर्थिक नीति बनाउने, कन्ट्रोल गर्ने त यिनीहरू नै हो। यसले गरिबलाई उठाउने हो, गरिबसँग भेटेर समस्या समाधान हुँदैन, समस्या समाधान हुने त यिनीहरूसँग भेटेरै त हो नि।
कसरी हुन्छ? म त्यही चिज त भन्दैछु। धनीलाई भेटेर गरिबको कहिले कल्याण हुँदैन, धनीलाई साथमा लिएर कहिले पनि हुँदैन। सरकारले दिने जो धनीलाई दिने सुविधा हो, धनीलाई दिने जुन चाहिँ राहत हो, त्यो गरिबलाई दिनुपर्छ, गरिबलाई खुट्टामा उभ्याउनुपर्छ। धनी त आफ्नो खुट्टामा उभिएकै छ नि। ती जतिजना भेटे ती सबै गाडीमा आएका थिए त्यहाँ, थियो कि थिएन? त्यो 100 रुपियाँले दिनभरिको खर्च चलाउने बोर्डरमा बस्नेले पारिपट्टि गएन भने उसको आधी दिनको पनि खर्च चल्दैन वारी किन्दाखेरि। तिनीहरूको समस्या कसरी सुल्टाउने त्यो पो सोच्नुपर्छ त यो सरकारले। धनी किन चाहियो, धनीलाई किन दिनु पर्यो? तिनीहरू नै होइन यो 22 अरब बिजुलीको पैसा नदिने को हो?
हो हो हो।
तपाईँ हामी हो र? हामी पैसा लुसु लुसु तिर्ने, हाम्रो घरको बिजुली काट्नेलाई चाहिँ तपाईँ ट्याक्स लगाउने, 22 अरब तिर्नेलाई चाहिँ, खानेलाई चाहिँ तपाईँ केही पनि होइन।
यो मन्त्रीहरूले गर्ने काममा प्रधानमन्त्रीले डाइरेक्ट हस्तक्षेप गरेको कुरालाई सकारात्मक लिनुपर्छ कि नकारात्मक?
अब मन्त्री नालायक भएपछि प्रधानमन्त्री अगाडि आउने, प्रधानमन्त्री लिडर हो नि। तपाईँ लडाइँ गर्न जानुभयो भने एकछिनलाई भन्नुहोस्, भर्खर वर्ल्ड कप सिद्धियो होइन, भाइहरूले पनि हेर्नुभयो, सबैले हेरे, मैले हेरेँ। क्याप्टेनले अगाडिबाट लिड गर्नुपर्छ फिल्डमा, कोचले पछाडिपट्टिबाट डाइरेक्ट गर्छ। जस्तो बेला बेलामा इन्टरभल हुन्छ नि, 45 मिनटको एउटा सेसन हुन्छ, त्यसलाई आधी गर्ने गरेको छ अहिले। हाम्रो टाइममा थिएन, हामी 45 मिनट सिधै खेल्थ्यौँ है। पहिले अहिले चाहिँ यिनीहरू 22 मिनटमा चाहिँ इन्टरभल गर्छ। त्यस बेलामा कोचले, किनभने फिल्डरले त त्यहाँ खेलेको हुन्छ, फिल्डमा खेल्नेले कोचले माथिबाट हेरेको हुन्छ, अनि उसले कहाँ गल्ती छ के छ सिकाउँछ। तर खेल्ने त खेलाडी नै हो नि, फिल्डमा त डाइरेक्ट गर्ने त क्याप्टेनले नै हो नि। त यो चिज गल्ती कहाँ भएको छ? दुई तिनवटा गल्ती भएको छ यो बालेनको तर्फबाट। एक त अर्कालाई अगाडि सार्ने, त्यो अगाडि सारिसकेपछि अब दोष पनि उनीहरूले लिनु पर्यो नि, होइन? त्यतिखेरै अर्थमन्त्रीलाई एउटा सिधा डाइरेक्सन दिन सक्नुपर्थ्यो, सिधा डाइरेक्सन दिन सक्नुपर्थ्यो। यो हाम्रो अर्थनीति हो, त्यो बनाएकै छैन यो सरकारले। औद्योगिक नीति यो हो, हाम्रो सहकारीको नीति यो हो, गरिबको किसानको नीति यो हो, मलको नीति यो हो, हाम्रो बजार कन्ट्रोल कसरी गर्ने नीति यो हो भनेर ठ्याक्कै सबैजना बसेर यस अनुसारले आफ्नो आफ्नो मन्त्रालय सम्हालेर यसरी अगाडि बढ र 7-7 दिनमा तिमीहरूले चाहिँ मलाई आफ्नो रिपोर्ट देऊ भनिदिएको हो भए त्यसरी चल्छ नि सरकार त। यिनीहरूलाई त्यो कस्तो भयो भन्नुहुन्छ भनेदेखि एउटा कन्सर्ट चलाउँदाखेरि जे म्यानेजमेन्ट गर्नुपर्थ्यो त्यसरी हुँदैन नि। यो त देश चलाउने हो, तपाईँको जरामा पानी पुगेन भने तपाईँ माथि खोलै बगाए पनि त्यो पौधा त जुन बिरुवा छ त्यो त हुर्किँदैन नि त।
सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा हामीहरूले जति भने पनि आखिर यो 10 महिनाभन्दा बेसी भइसक्यो भाइ होइन, यो नयाँ परिवर्तन आएको। हामी यो परिवर्तनलाई एउटा सही बाटो दिशा दिनको लागि हामी बोलिराखेको हो। आखिर हामीले जे विश्लेषण गर्दै आएका थियौँ, जे राय दिएर आइराखेका थियौँ, त्यही चिज भइराखेको छ। अब भारत र नेपालको सम्बन्ध कस्तो हुन्छ भन्न गाह्रो छ, किनभने पार्टीभित्रै खटपट सुरु भइसक्यो। कमजोर मान्छेले कहीँ पनि गएर बार्गेनिङ गर्न सक्दैन, डिल गर्न सक्दैन, आफू बलियो धरातलमा उभिएको हुनुपर्छ। अहिले एउटा खुसीको खबर के आएको छ, भारतलाई जतिसुकै दोष दिए पनि भारतले आफ्नो तर्फबाट दिनुपर्ने सुविधालाई कटौती गरेको छैन। हिजो पहिलो ट्रेन सिधै कलकत्ताबाट सिधै जोगबनी विराटनगरको ड्राई पोर्टमा ट्रेन आयो, 40वटा डब्बा लिएर। त्यसले केही नभए पनि 3 महिनाको र मेटेरियल लिएर आएको छ। त्यसले सस्तो पनि भएको छ, छिटो पनि भएको छ, किनभने त्यो ट्रेन कलकत्ताको बन्दरगाहबाट छुटेपछि सिधै कहीँ नरोकिकन नेपालभित्र के अरे विराटनगर आएको छ। त्यो त रोकेको छैन नि भारतले, त्यो रोकिदिएको भए अर्को आपत हुन्थ्यो। तर के छ भने हाम्रै यहाँका व्यापारीले उनीहरूलाई त सस्तो भयो, छिटो भयो, त्यसको लाभ चाहिँ हाम्रो जनताले पाउँछ कि पाउँदैन, सरकारले हेर्नुपर्ने चिज त्यो। हामीले यस्ता लाभहरू भारतसँग लिने थुप्रै चिज छ। हामीले भन्यौँ नि यो ट्रान्जिटको कुरा भयो, यो ट्रेनको कलकत्ताबाट रक्सौल आउने पनि कलकत्तैबाट हो, हो कि होइन? पश्चिममा जाने पनि कलकत्तैबाट हो, किनभने एउटा मात्रै बन्दरगाह छ जहाँबाट हाम्रो सामान आउँछ। त यो यस्ता इम्पोर्टेन्ट चिजहरू अगाडि भइराखेको छ। यो भारतको भिजिट नेपालको विकासको लागि, प्रगतिको लागि, शान्तिको लागि, स्थिरताको लागि अति आवश्यक छ। त्यसमा बलियो भएर हाम्रो प्रधानमन्त्री जानुपर्छ, जनताको र नेपालको पुरा समर्थन हुनुपर्छ। अब सरकारले गल्ती गर्छ, नेताहरूबाट गल्ती हुन्छ, मोदीजीबाट पनि सुरुमा त्यो नाकाबन्दी लगाएर जुन गल्ती भएको छ त्यो दाग उनले मेटाउन सकेको छैन। त्यसको लागि हामीले हिन्दी र अङ्ग्रेजी मिलाएर भारतीयहरूको लागि पनि एउटा कार्यक्रम चलाउने गरेका छ 6 बजे, त्यसलाई। र यो हाम्रो नेपाली कार्यक्रम चाहिँ स्ट्यान्डर्ड खबरको तर्फबाट गोकर्ण श्रेष्ठ भाइ हुनुहुन्छ, यता इन्द्रेणीको सन्दीप हुनुहुन्छ, सिधा प्रहार र हाम्रो सन्देशको गणेश र मिन भाइ हुनुहुन्छ। यो 5वटा च्यानल राष्ट्रिय सवाल शुद्धलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सब्सक्राइब गरेर कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। यो अभियानको लागि हामीले QR code, ई सेवा, IME सेवाको लागि नम्बर दिएको छ, त्यसबाट सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।